ल हुन्छ, अब सुरु गरौँ। यस्तो भइदियो भाइ पनि, सेमी कन्डक्टरमा हाम्रो के थियो भन्दा मैले अघिल्लो क्लासमा तिमीहरूलाई डिफ्रेन्ट सिम्पल केही कन्सेप्टहरूको कुराहरू सिकाएको थिएँ र कन्सेप्टमा हामी के के पढेका थियौँ भन्दा कन्सेप्टमा हामीले के के पढेको थियौँ भन्दा भाइ बहिनी तिमीलाई थाहा छँदैछ। सेमी कन्डक्टर सर म फास्ट भन्छु, सेमी सेमी आधी के मतलब कन्डक्टरको जस्तो कन्डक्टिभिटी पनि नभएको, इन्सुलेटर जस्तो पनि नभएको, त्यो बिचको कन्डक्टेन्स भएकोलाई हामी सेमी कन्डक्टर भन्यौँ। अनि सेमी कन्डक्टर जनरली यसमा टेट्राभ्यालेन्ट सिलिकन र जर्मेनियम, सिलिकन र जर्मेनियम यी जुन छ नि सेमी कन्डक्टर भए, यिनीहरू के हुन्छन् भन्दा एउटा सिलिकन एटम सराउन्डिङ चारवटा सिलिकन एटमसँग कोभालेन्टली बोन्डेड भएर बस्छ अक्टेक्ट हुनको लागि, ब्यालेन्स अक्टेक्ट फुलफिल गर्नको लागि एउटा सिलिकन एटम सराउन्डिङ चारवटा सिलिकन एटमसँग कोभालेन्टली बोन्डेड बनाएर बस्छ। त्यसले गर्दाखेरि अब के हुन्छ त सबै इलेक्ट्रोनहरू बोन्डेड छन्। जिरो क्याल्भिनमा त none of the electrons are free for conduction. त्यसले गर्दा सेमी कन्डक्टर एट 0 क्याल्भिन भन्यो भने it is perfect insulator. यो सम्झिनु पर्ने पोइन्ट एउटा छ। At 0 kelvin semiconductor is perfect insulator, perfect insulator. यो भइसकेपछि भाइ पनि अब के रह्यो भन्दा जब टेम्परेचर बढाउँदै जान्छौँ, टेम्परेचर बढाउँदै जाँदा ड्यु टु थर्मल ओसिलेसन त्यहाँ त अब के हुन्छ, काइनेटिक इनर्जी गेन गर्छ इलेक्ट्रोन। काइनेटिक इनर्जी गेन गरिसकेपछि अब के हुन्छ त, काइनेटिक इनर्जी गेन गर्यो, थर्मल ओसिलेसन हुन थाल्दा some of the covalent bond starts to break. अनि केही कोभालेन्ट बोन्ड ब्रेक भयो हुनाले some of the covalent bond, ल मेसेजमा लेखिदिन्छु है म, मेसेज गर्नुपर्नेमा मेरो बोलिरहेकोमा गरेर मेसेज, ल some of the covalent bond starts to break, केही कोभालेन्ट बोन्ड ब्रेक हुन सुरु गर्छ। त्यो कोभालेन्ट बोन्ड ब्रेक हुनाले, कोभालेन्ट बोन्ड ब्रेक हुनाले भाइ बहिनीहरू केही इलेक्ट्रोनहरू फ्री हुन्छन्, फ्री हुन्छन्। फ्री भइसकेपछि तिनीहरू अब क्रिस्टल ल्याटिसमा मुभ गर्नको लागि अलाउड हुन्छन् भने मैले यो भनेको थिएँ। त्यसपछि टेम्परेचर बढाउँदै जाँदा कन्डक्टेन्स बढ्न सुरु गर्यो, कन्डक्टेन्स बढ्न सुरु गर्यो। कन्डक्टेन्स बढ्नुको मतलब रेजिस्टेन्स घट्यो। त्यही भएर alpha temperature coefficient of resistance negative आउँछ भनेर मैले सिकाएको थिएँ तिमीहरूलाई, नेगेटिभ आउँछ। तर कन्डक्टरमा के हुन्छ भन्दा कन्डक्टरमा टेम्परेचर बढाउँदै जाँदा त्यहाँका फ्री इलेक्ट्रोनहरू ऱ्यान्डम कोलिजन, एउटाले अर्कोलाई अर्कोले अर्को कोलाइड हुँदै गर्दा त्यहाँ धेरै कोलिजन सुरु हुन्छ। त्यो कोलिजनले गर्दा के हुन्छ त झन् बढी रेजिस्टेन्स सुरु हुन्छ क्या है। कन्डक्टरको टेम्परेचर बढाउँदा रेजिस्टेन्स बढ्छ, कन्डक्टेन्स घट्छ। अझ म मोबिलिटी भन्ने पार्टमा पनि पढाउँछु यसलाई। भनेपछि कन्डक्टरको पोजिटिभ भयो alpha, temperature coefficient of resistance किन बढ्दा बढ्ने, घट्दा घट्ने, रुँदा रुने, हाँस्दा हाँस्नेलाई पोजिटिभ, रुँदा हाँस्ने हाँस्दा टेम्परेचर बढाउँदा रेजिस्टेन्स घट्ने। भनेपछि अब यहाँनिर के भयो त सेमी कन्डक्टरको टेम्परेचर इन्क्रिज गर्दा रेजिस्टेन्स के हुन्छ? ए ल त्यही त भने नि मैले, सेमी कन्डक्टरको केसमा टेम्परेचर बढाउँदा रेजिस्टेन्स चाहिँ घट्यो क्या भाइ बहिनीहरू, किन कन्डक्टेन्स बढ्यो अमित, रेजिस्टेन्स घट्यो है my dear Amit, तिमीले बुझ्यौ पक्कै थाहा पाइसक्यौ। ल अब यति भइसकेपछि अल्फाको कुराहरू पनि मैले गरेँ। अनि यसपछि मैले डिफ्रेन्ट जुन इनर्जी एउटा थर्मल ओसिलेसनले त्यहाँ काइनेटिक इनर्जी डिफ्रेन्ट डिफ्रेन्ट सेलमा भएका इलेक्ट्रोनहरू छन् नि, एउटा अर्को अर्को इन्ट्रेक्सनले गर्दा सबैको एक किसिमको इनर्जी हुँदैन, त्यहाँ एउटा इनर्जीको लेभल क्याटेगोराइज हुन्छ। त्यो क्याटेगोराइज अनुसार हामी इनर्जी तिनवटा इनर्जी ब्यान्डमा डिस्कस गर्यौँ, भ्यालेन्स ब्यान्ड, कन्डक्सन ब्यान्ड, बिचको ग्यापलाई हामी के भन्यौँ फर्बिडन ग्याप, फर्बिडन ग्याप यो भन्यौँ है। हो अब यहाँनिर के भयो भन्दा भाइ बहिनीहरू अब यसमा फर्बिडन ग्याप यो हुन्छ भनिसकेपछि यी कुराहरू त हामी डिस्कस गर्यौँ। अनि भ्यालेन्स ब्यान्ड चाहिँ के हुन्छ, जब इलेक्ट्रोनहरू भ्यालेन्स ब्यान्डमा छन्, भ्यालेन्स ब्यान्डमा जुन भ्यालेन्स सेलमा भएका इलेक्ट्रोनहरूले एक किसिमको इनर्जी पाए, ती कोभालेन्ट बोन्ड ब्रेक गरेर के हुने भयो त, कोभालेन्ट बोन्ड ब्रेक भएर क्रिस्टलमा मुभ गर्यो। क्रिस्टलमा त्यहाँ एउटा इलेक्ट्रोनको डिफिसियन्सी भयो, त्यो डिफिसियन्सीलाई हामी होल भन्यौँ। होल भनेको actually not a real particle, act as positive charge particle भनेको थियो। अब होललाई तिमीहरूले पोजिटिभ चार्ज पार्टिकल बुझ्ने, किन डिफिसियन्सी अफ इलेक्ट्रोन। अब त्यो इलेक्ट्रोनको डिफिसियन्सी, त्यहाँ इलेक्ट्रोन पनि भयो होल, होल हुने भनेको भाइ बहिनीहरू भ्यालेन्स ब्यान्डमा हो।
होल हुने भनेको भ्यालेन्स ब्यान्डमा, किन जुन भ्यालेन्स ब्यान्डका इलेक्ट्रोनहरू इनर्जी पाएर कन्डक्सन ब्यान्डमा गइसकेपछि भ्यालेन्स ब्यान्डका इलेक्ट्रोनहरू इनर्जी पाएर कन्डक्सन ब्यान्डमा गइसकेपछि त भ्यालेन्स ब्यान्डमा एक किसिमको के हुन्छ, डिफिसियन्सी हुन्छ इलेक्ट्रोनको। त्यो डिफिसियन्सीलाई हामी होल भन्यौँ। अनि इलेक्ट्रोन जब क्रिस्टलमा मुभ गर्यो, अब त्यसपछि कन्डक्सन ब्यान्डमा इलेक्ट्रोन, भ्यालेन्स ब्यान्डमा होल भन्ने है। तिनी इलेक्ट्रोनले डिफिसियन्सी छोडेको के हुन्छ, इलेक्ट्रोन कन्डक्सन ब्यान्डमा गयो। अब यस्तो हुने भयो। त्यही भएर यसको पनि मैले डिफ्रेन्ट केस भनेको थिएँ। यता इनर्जी ब्यान्डमा भ्यालेन्स ब्यान्ड के हुन्छ, कम्प्लिटली फिल पनि हुन सक्छ अथवा पार्सियल्ली फिल पनि हुन सक्छ, तर भ्यालेन्स ब्यान्ड कम्प्लिटली इम्प्टी केसमा पनि हुँदैन। यदि पर्फेक्ट इन्सुलेटर छ भने त, पर्फेक्ट इन्सुलेटर छ भने त सुन, पर्फेक्ट इन्सुलेटर छ भने त इलेक्ट्रोन कन्डक्सन ब्यान्डमा गएकै छैन, जति छ भएको जति सबै भ्यालेन्स ब्यान्डमा छ। त्यही भएर valence band perfectly fill, completely fill, conduction band completely empty हुन्छ इन्सुलेटर। त्यसरी नै सेमी कन्डक्टरमा पनि सेमी कन्डक्टरको 0 क्याल्भिनको बेलामा उही इन्सुलेटर जस्तै हुन्छ है, किन सबै कोभ्यालेन्टली बोन्डेड हुन्छन्, भएका इलेक्ट्रोन जति ब्यालेन्स ब्यान्डमै हुन्छन्। जब तिनीहरूले इनर्जी पायो, टेम्परेचर बढ्यो, कोभ्यालेन्ट बोन्ड ब्रेक भएपछि बल्ल तिनीहरू कहाँ जान्छ त, फर्बिडन ग्याप क्रस गरेर कन्डक्सन ब्यान्डमा जान्छन्। त्यही भएर सेमी कन्डक्टरको 0 क्याल्भिनमा valence band completely fill, conduction band completely empty. तर यसमा टेम्परेचर बढाउँदै जाँदा के हुने भयो भन्दा अब भ्यालेन्स ब्यान्डका इलेक्ट्रोनहरू भ्यालेन्स ब्यान्डमा होल छोडेर कहाँ जाने भयो, भ्यालेन्स ब्यान्डमा होल छोडेर त्यो एउटा फर्बिडन त्यो लेभलको त्यो ग्याप क्रस गर्ने टाइपको इनर्जी पाएपछि कन्डक्सन ब्यान्डमा जाने भयो। त्यही भएर valence band partially fill, conduction band पनि पार्सियली फिल्ड भन्नु पर्यो। अनि त्यस्तै मेटलको केसमा के हुन्छ भन्दा मेटलको केसमा के हुन्छ यसमा जस्तै अरू मेटलको केसमा अब यहाँ म डिस्कस गर्दै जान्छु। ल सुन है त, ल आजको हिजोको यो त मैले अस्तिको क्लासमा गरेको कुराहरू सर र तिमीहरूलाई रिभाइज पनि गर्दै, अस्ति बोर्डमा पढाउनु मैले पाएको थिइनँ र सर र भन्दै थिएँ। ल सुन नि त, अब यहाँ कुरा के छ भन्दा इनर्जी ब्यान्डको केसमा इनर्जी ब्यान्डलाई भाइ बहिनीहरू, इनर्जी ब्यान्डलाई हामी डिफ्रेन्ट केसमा इन्सुलेटर, सेमिकन्डक्टर है छ अस्तिको भिडियो छ कि नहुनु, फेरि आफू हेर्दैन नि यहाँ मलाई भन्छ। अब यसमा अलिकति समस्या आइरहेको छ अहिले भिडियो अपलोड गरेमा, किन भन्दा त्यहाँ अपलोड पनि भएको छैन, लिङ्क बनाएर भए पनि अचुतलाई हालिरहेको छैन, ढिलै भए पनि केही छैन, अलिकति पहिला जस्तो सजिलै अपलोड भएको छैन क्या, के के भइरहेछ भाइ चाहिँ। ल अब सुन यहाँनिर इनर्जी ब्यान्डमा अब इनर्जी ब्यान्डमा त मैले भने नि भाइ बहिनी तिनवटा यहाँ ब्यान्डको क्याटेगोराइज गरियो नि, हामी तिनवटा ब्यान्डको क्याटेगोराइज गरियो। तिनवटा ब्यान्डमा क्याटेगोराइज गर्दा अब मैले भने अब यसको कुरा यो भ्यालेन्स ब्यान्ड भयो भाइ बहिनी, सुन इजी छ, यो भ्यालेन्स ब्यान्ड अनि फर्बिडन ग्याप, त्यसपछि रह्यो भाइ बहिनी यो conduction band, conduction band, valence band, conduction band, forbidden gap, forbidden gap, forbidden gap, valence band, conduction, forbidden gap and conduction band. अनि सुन न भाइ बहिनी कस्तो भइदियो भन्दा इन केस अफ पहिला हामी यसमा बुझाउन इन्सुलेटर, इन्सुलेटर कन्डक्टर यिनीहरूलाई डिस्टिङ्ग्विस गर्नु पर्यो कि इन्सुलेटरको केसमा भाइ बहिनीहरू, इन्सुलेटरको केसमा इन्सुलेटर भनेकै यसको कन्डक्टेन्स छैन। अब भ्यालेन्स सेलमा इलेक्ट्रोनहरू त छन्, भ्यालेन्स ब्यान्डमा इलेक्ट्रोन छन्, तर ती इलेक्ट्रोनहरू कन्डक्सन ब्यान्डमा जान्छ कि जाँदैन, त्यो लेभलको इनर्जी सफिसियन्ट छ कि छैन। पछि अब यसमा के गर्छौँ भन्दा फर्बिडन ग्याप ब्रेक हुने टाइपको जुन छ नि, अब हामी त्यसमा त पछि डिस्कस गर्दै जाउँला। यस्तो भइदियो, ब्यालेन्स ब्यान्डमा इलेक्ट्रोनहरू कम्प्लिटली फिल्ड छ। यो राता राता भनेको मैले इलेक्ट्रोन देखाएँ भाइ बहिनीहरू। यो ब्यालेन्स ब्यान्ड चाहिँ के छ, ब्यालेन्स ब्यान्ड कम्प्लिटली फिल्ड छ भाइ बहिनीहरू। अनि यसका इलेक्ट्रोनहरूलाई इनर्जी यस्तो हुनुपर्छ के, ब्यालेन्स ब्यान्डका इलेक्ट्रोनहरूले 5 इलेक्ट्रोन भोल्ट भन्दा बढी लेभलको इनर्जी पाए भने बल्ल कन्डक्सन ब्यान्डमा जान्छ। त्यो नर्मल कन्डिसनमा त्यो पोसिबल छैन। भनेपछि इन्सुलेटरको केसमा भाइ बहिनीहरू भन्नु त ब्यालेन्स ब्यान्ड के छ, सेकेन्ड, ल, इन्सुलेटरको केसमा भन त भ्यालेन्स ब्यान्ड के छ अरे भाइ बहिनीहरू? इन्सुलेटरको केसमा भ्यालेन्स ब्यान्ड कम्प्लिटली इम्प्टी कि कम्प्लिटली फिल्ड? आहा, कति मिठो एन्सर, भेरी गुड भाइ बहिनीहरू। Completely filled, completely filled, valence band completely filled भाइ बहिनीहरू है। Completely valence band is completely filled, valence band completely filled. अनि कन्डक्सन ब्यान्ड के छ भन्दै नि त भाइ बहिनीहरू, CB conduction band, conduction band के छ हो? अब यसमा कन्डक्सन ब्यान्ड कम्प्लिटली इम्प्टी। अब यहाँ कन्डक्सन ब्यान्डमा इलेक्ट्रोन भएको भए त कन्डक्सन हुन्थ्यो नि। कन्डक्सन ब्यान्ड चाहिँ कम्प्लिटली भाइ बहिनी, conduction band is completely empty, valence band is completely filled, conduction band is completely empty. अनि यो फर्बिडन ग्याप छ नि भाइ बहिनीहरू, दुईटाको ग्याप, फर्बिडन ग्याप कति थाहा छ तिमीहरूलाई यसमा? अब फर्बिडन ग्यापमा त रहने होइन, त्यो इनर्जी पायो भने जाने हो। फर्बिडन ग्यापको विड्थ कति थाहा छ? झन्डै झन्डै 5 electron volt, more than 3 electron volt भनिन्छ। 5 इलेक्ट्रोन भोल्ट लेभलको फर्बिडन ग्याप छ, वाइड छ बुझ्ने, वाइड, वाइड फर्बिडन ग्याप है, वाइड फर्बिडन ग्याप। सुन्यौ, यति बुझौ या सोधा है, नबुझ मजाले सोधा। 5 नै भन, 6 5 6 भनिन्छ, त्यसले केही फरक पर्दैन। 6 भएर के हुन, 5 भन्दा बढी भन्ने हो है। ल, यसमा कसैलाई केही सोध्नु पर्ने अहिले? भनेपछि यति यो लेभलको इनर्जी ग्याप छ है, इनर्जी ग्याप छ, त्यही भएर अब यसको कन्डक्टिभिटी छैन इन्सुलेटरको, त्यही भएर हाई रेजिस्टेन्स छ भन्ने। अनि इन सेमी कन्डक्टर भाइ बहिनीहरू, अनि यसमै पनि अब भ्यालेन्स ब्यान्ड यसमा, त्यसमा इन सेमी कन्डक्टर, यो त इन्सुलेटरमा, इन्सुलेटरमा लार्ज फर्बिडन ग्याप छ। अब फर्बिडन ग्यापको काम के हो भन्ने होइन नि, रुम टेम्परेचर होस् कि जेसुकै टेम्परेचर होस्, इन्सुलेटरको त कुरै यही भयो नि इन्सुलेटरको है। अब इन्सुलेटरको यो भयो, अनि यसमा वाइड ग्याप छ, वाइड ग्याप छ भने अब यहाँका इलेक्ट्रोनहरूले त्यो लेभलको इनर्जी, फर्बिडन ग्यापको काम होइन भाइ बहिनीहरू, त्यहाँ काम भन्ने होइन कि अब यो लेभलका जुन ब्यालेन्स ब्यान्डमा भएका इलेक्ट्रोनहरूले एउटा कुन लेभलको इनर्जी पाए भने बल्ल कन्डक्सनको लागि जान्छन् भने हो के, कुन लेभलको इनर्जी पायो भने ब्यालेन्स ब्यान्डका इलेक्ट्रोनहरूलाई इन्सुलेटरमा साउन्ड ल्याक भइरहेछ हो र? हो भाइ बहिनीहरू, स्पिकर युज गरौँ। छैन। अञ्जली, तिम्रो जहिले घरमै तिम्रो नेटमा समस्या हो कि जस्तो लाग्यो मलाई, तिमी यही भन्छौ। ल ठिक होला, ल मैले स्पिकरै जोडेँ, अहिले ठिक छ? छैन, साउन्ड ल्याक भएको भन्छन् अरूले, तिमीले ल्याक भएको भन्छौ। ल ठिक छ, केही छैन। ल त्यही पनि मैले अहिले अझै ठिक होला है। ल अब सुन नि त, अब यहाँनिर कुरा के भयो भन्दा बुझ, मजाले बुझ, एकदमै कम। यो सेमी कन्डक्टरको 4 मार्क्स हो, 4 मार्क्स छोड्ने होइन, कहाँ मजाले पढ्ने हो बरु, लागोस् न केही छैन। तिमीहरूलाई यो टाइम लाग्यो नसोच, मैले मजाले पढाउँदै जान्छु कम्प्लिट। फर्स्ट डिटेलमा सक्दाखेरि त जुनसुकै लेभलको लागि सक्ने गरी पुग्ने हो। त्यसपछि बल्ल रिभिजन सेसनमा अलि दिनको एउटा टपिक तुफान कुद्ने हो, तिमीहरूले कति क्याच गरे भन्ने कुरा अघिल्लो दिन तिमीहरूलाई सरराज यो पढ भनिदिन्छु। अनि त्यसपछि मजाले के गर्छु भन्दा अर्को दिन मैले यसलाई सेमी कन्डक्टर सुरु गरेपछि त्यो दिनमा मैले 2 घन्टा लाग्यो जति लाग्यो सेमी कन्डक्टर सक्ने, त्यस्तो हुन्छ रिभिजन सेसनमा जाँदा है। त्यो गर्ने अहिलेलाई त त्यो टाइममा त्यस्तो नसोच, मजाले कुनै टाइमको कम्प्रोमाइज छ, मजाले इनफ टाइम छ, चिन्ता नगर। रिभिजनलाई अहिले आत्तिने होइन क्या, पछि 3चोटि पढ्ने भाइ बहिनी, 3चोटि, किन फर्स्ट टाइम पढ्दा अलिकति बढी लाग्ने, त्यसपछि तिमीलाई एक किसिमको आइडिया आउँछ, यो हुन्छ, अनि मजाले म बोल्दै जाने तिमीहरू सुन्दै जाने हो। ल अनि तिमीहरूले मजाले जहाँ जुन पनि क्वेसन त्यहीँबाट गर्न सकिहाल्छु, पछि फेरि क्वेसन टाइम पनि देऊला। ल यसमा हेर त फर्बिडन, अब यहाँ इन्सुलेटरको केसमा यो भयो। त्यसपछि भाइ पनि अर्को छ सेमी कन्डक्टरमा हामी जाउँ। अनि सेमी कन्डक्टरको केसमा भाइ बहिनीहरू, सेमी कन्डक्टरको केसमा के हुन्छ भन्दा सेमी कन्डक्टरको केसमा अब सुन है, सेमी कन्डक्टरको केसमा के हुन्छ, यो त इन्सुलेटरमा भयो। अब यो इन्सुलेटरको केसमा यो भयो।
ल, इन्सुलेटरमा यो भयो। अब सेमी कन्डक्टरमा है भाइ बहिनीहरू, यही बनाउँछु ल, सानो फिगर यही बुझ। सेमी कन्डक्टरमा के हुन्छ भन्दा भाइ बहिनी, यो त ब्यालेन्स ब्यान्ड भइहाल्यो। सेमी कन्डक्टरको गर्दैछु मैले यो सेमी कन्डक्टरको केसमा ब्यालेन्स ब्यान्ड भयो भाइ बहिनी, यो कन्डक्सन ब्यान्ड भयो। अनि ब्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्ड हेर त, कन्डक्टरमा अलि लार्ज ग्याप इन्सुलेटरमा, यसमा चाहिँ अलिक कम छ है यो ग्याप, यो कन्डक्सन ब्यान्ड। अब सुन, सेमी कन्डक्टरमा के हुन जान्छ भन्दा भाइ बहिनीहरू यस्तो हुने भयो। सेमी कन्डक्टरको ब्यालेन्स ब्यान्ड के छ? सेमी कन्डक्टर पनि फेरि यसरी बुझ त भाइ बहिनीहरू, at 0 Kelvin, at 0 Kelvin, 0 क्याल्भिनमा त्यसले पर्फेक्ट इन्सुलेटर हो नि त हैन? पर्फेक्ट, मैले धेरै बोलेको छु नि यो पोइन्ट। 0 क्याल्भिनमा पर्फेक्ट इन्सुलेटरको काम गर्छ हो भाइ बहिनीहरू। 0 क्याल्भिनमा पर्फेक्ट इन्सुलेटरको काम गर्छ। पर्फेक्ट इन्सुलेटरको काम गर्ने हुँदा अब यसरी बुझ्नु पर्यो हामी, पर्फेक्ट इन्सुलेटरको काम गर्ने हुनाले 0 क्याल्भिनमा सेमी कन्डक्टर केसमा ब्यालेन्स ब्यान्ड के हुन्छ ल भन नि त। यो बेला balance band completely, balance band चाहिँ कम्प्लिटली एम्प्टी, कम्प्लिटली फिल्ड है, कम्प्लिटली फिल्ड। कन्डक्सन ब्यान्ड के हुन्छ? कन्डक्सन ब्यान्ड कम्प्लिटली एम्प्टी हुन्छ। अब एट रुम टेम्परेचर भाइ बहिनीहरू, एट रुम टेम्परेचर, सुनाइ मेरो कुरा सुनिरहेछौ नि तिमीहरू? रुम टेम्परेचरमा के हुन्छ भन त? रुम टेम्परेचरमा due to thermal energy, thermal इनर्जीले गर्दा के हुन थाल्छ भन्दा some of the covalent bond starts to break, starts to हो, अब यसमा स्टार्ट्स टु कम्प्लिटली ब्रेक। अब त्यसो हो भने रुम टेम्परेचरमा अब यस्तो हुन्छन्, केही यसरी बुझौँ न, यहाँ मैले अब यस्तो बनाएँ तिमीहरूलाई, यहाँनिर केही कोभ्यालेन्ट बोन्ड इलेक्ट्रोनहरू यहाँ यस्तो हुन्छ क्या भाइ बहिनीहरू। अब त केही न केही इनर्जी त गेन गर्छ नि त ब्यालेन्स ब्यान्डका इलेक्ट्रोनले। ब्यालेन्स ब्यान्डका इलेक्ट्रोनले केही इनर्जी गेन गरेर यी कहाँ जान्छन् त? त्यो लेभलको इनर्जी गेन गरेर कन्डक्सनको लागि जान्छन्। भनेपछि यी यहाँनिर फर्बिडन ग्याप क्रस गर्दै कन्डक्सनको लागि गए भाइ बहिनीहरू, कन्डक्सन ब्यान्डमा गए के, कन्डक्सन हुनको लागि गए, क्रिस्टल ल्याटिसमा यसरी कन्डक्सन ब्यान्डमा गए। भनेपछि ब्यालेन्स ब्यान्डमा के छोडेर कन्डक्सन ब्यान्डमा गए भाइ बहिनीहरू? ब्यालेन्स ब्यान्डमा के छोडेर कन्डक्सन ब्यान्डमा? ब्यालेन्स ब्यान्डमा जुन डिफिसियन्सी होल, ब्यालेन्स ब्यान्डमा होल छोडेर तिनीहरू कहाँ गए त? कन्डक्सन ब्यान्डमा गए। त्यसो हुनाले at room temperature valence band के भन्छौ? Valence band partially filled, partially valence band partially filled भयो। अनि कन्डक्सन ब्यान्ड पनि के छ भाइ बहिनीहरू? कन्डक्सन ब्यान्ड पनि के छ? पार्सियल्ली, यसमा पार्सियल्ली फिल्ड नै भनौँ न, कन्डक्सन ब्यान्ड पनि पार्सियल्ली फिल्ड। अनि सेमी कन्डक्टरको त्यो इनर्जी ग्याप, फर्बिडन ग्यापको कति थाहा छ भाइ बहिनीहरू? फर्बिडन ग्याप, अब यो त 0 क्याल्भिन भन्नु परेन, फर्बिडन ग्याप सेमी कन्डक्टरको केसमा यो त यहाँ बुझ्यौ नि। अनि फर्बिडन ग्यापको विड्थ कति भन त? फर्बिडन ग्याप हुन्छ भाइ बहिनीहरू नियरली 1 इलेक्ट्रोन भोल्ट इनर्जी लेभलको। Forbidden gap 1 electron volt energy लेभलको, 1 इलेक्ट्रोन भोल्ट इनर्जी लेभलको। यसमा पनि अब सिलिकनको लागि भन्यो भने भाइ बहिनीहरू सिलिकनमा 1.2 इलेक्ट्रोन भोल्ट इनर्जी लेभलको, अनि जर्मेनियममा भाइ बहिनीहरू 0.6 0.7 भन्ने गरे हुन्छ। ल 0.6 इलेक्ट्रोन भोल्ट इनर्जी लेभलको ग्याप हुन्छ। यति जान है, यो जान है। भनेपछि यस्तो हुने भयो, फर्बिडन ग्याप 1 इलेक्ट्रोन भोल्ट लेभलको, त्यही 1 इलेक्ट्रोन भोल्ट लेभलको जुन फर्बिडन ग्याप छ नि, अब forbidden gap 1 electron volt energy लेभलको अनि पार्सियली कसरी फिल भयो भनेपछि यहाँनिर यता गएपछि यहाँ कम्प्लिटली भरिने गरी जाने पनि त होइन नि है। भनेपछि यहाँबाट के भयो त्यो इलेक्ट्रोनहरू हुरहुर्ती गयो नि, त्यहाँनिर केही छोडे अरू यहाँ होल छोड्दै गए के। अब यसमा ब्यालेन्स ब्यान्ड फिल भन्न मिल्छ, ब्यालेन्स ब्यान्ड अलमोस्ट मिल्दैन, ब्यालेन्स ब्यान्डलाई पनि पार्सियली फिल भन्ने हो। त्यहाँ इलेक्ट्रोनको डिफिसियन्सी छ, इलेक्ट्रोनको केही त छन् तर केही इलेक्ट्रोनको डिफिसियन्सी हुनाले यसलाई पार्सियली फिल, यसलाई पनि पार्सियली फिल भन्ने है। ल अब यसमा हो, अब यसमा यसरी बुझ्ने क्या फर्बिडन ग्याप हो। अब यसमा त यसमा जर्मेनियम 0.6 इलेक्ट्रोन भोल्ट लेभलको भनेपछि यसरी बुझ्ने। अब जर्मेनियममा कति हुन्छ यो भन्ने तिमीलाई यस्तो लाग्यो भने यस्तो गर न, जी लेखेको झन्डै 6 जस्तो त होइन रे, होइन र भाइ बहिनीहरू? सम्झिन गाह्रो लाग्यो भने यस्तो गर क्या, जी भनेको जी लेख्दा कस्तो लेख्छौ हेर त, जी लेख्दा झन्डै 6 जस्तो लेखिन्छ नि होइन? कोही कोहीले त जी यस्तै त लेख्छन् नि, लेख्दैनन्? यस्तै लेख्छन् कि लेख्दैनन् हेर त? जी यस्तै लेख्छन् भनेपछि ए जर्मेनियममा त त्यही 0.6 इलेक्ट्रोन भोल्ट लेभल भन्ने क्या हेडाङ्ग सम्झिने है। हो यसरी बुझ न है, एउटा त्यो भएपछि गर्न सकिहाल्छौ, यसरी यो नझुक्किने। ओके ल यसो भइसकेपछि अब सुन अर्को इन केस अफ कन्डक्टर। अब कन्डक्टरको केसमा के हुन जान्छ भन्दा my dear students, कन्डक्टरको केसमा इनर्जी ब्यान्ड हेऱ्यौँ भने हामीले यस्तो आउने भयो। कन्डक्टरको केसमा यो ब्यालेन्स ब्यान्ड भाइ बहिनीहरू, ब्यालेन्स ब्यान्ड अनि कन्डक्सन ब्यान्ड, ब्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्ड झन्डै ओभरल्यापै हुन्छन्। ब्यालेन्स ब्यान्ड यो कन्डक्सन ब्यान्ड है, ल सुन नि त, ब्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्ड ओभरल्यापै हुन्छ। ओभरल्याप हुन्छ भनिसकेपछि यो कन्डक्टरको केसमा त अब यसरी बुझ्ने कि अब यहाँ के भयो भन्दा ओभरल्यापिङ फर्बिडन ग्याप। अब कन्डक्टरमा के हुने भयो भन्दा अब इलेक्ट्रोन ब्यालेन्स ब्यान्डमा भएका इलेक्ट्रोन इजिली त्यो कन्डक्सनको लागि रोल प्ले गर्छन् भनेपछि अब इजिली के भन्न पायो भन्दा ब्यालेन्स ब्यान्डबाट इलेक्ट्रोन के हुन्छ, फर्बिडन ग्यापको विड्थ कति हुन्छ, फर्बिडन ग्यापको विड्थ कति हुन्छ भन त, फर्बिडन ग्याप कन्डक्टरमा फर्बिडन ग्याप कति 0 भनेपछि कन्डक्टरमा भएका इलेक्ट्रोनहरू त इजिली कन्डक्सनको लागि रोल प्ले गर्छन् भनेपछि फर्बिडन ग्याप 0 हुन्छ। अनि कन्डक्सन भनेको अब यसमा यसरी बुझ्ने क्या कन्डक्टरको केसमा, त्यसमा कन्डक्टरको कन्डक्टिभिटी त हाई हुन्छ, 0 फर्बिडन ग्याप हुन्छ भनेपछि इजिली कन्डक्ट हुन्छ भन्ने यो टर्ममा जान कन्डक्टरको यो भयो। कन्डक्टर त हामी पछि पनि डिस्कस गर्छौँ है। सो सेमी कन्डक्टर कुनै कन्डिसनमा पर्फेक्ट कन्डक्टर जसरी काम गर्न सक्छ त्यसलाई सक्नको लागि पछि हामी जान्छौँ ब्रेकडाउन भोल्टेज दिनुपर्छ नानु है। दिलासा अहिले त्यसमा आउँछ। बायसिङको केसमा हामी कुरा गर्छौँ, जब एक्सटर्नल इलेक्ट्रिक फिल्ड अप्लाई गरिन्छ, एक्सटर्नल इलेक्ट्रिक फिल्ड अप्लाई गरेर त्यो जुन ग्यापलाई नै क्रस गर्ने गरी ब्यान्ड जुन अझ पछि म ब्यान्ड सिकाउँछु क्या, त्यो बेलामा भनौँला नि यस्तो नि भोल्टेज भन्ने यस्तो टाइपको ग्राफको कुरा आउँछ। ल अब यति त यहाँनिर भन्न सक्यौ कन्डक्टर इन्सुलेटर। अनि अब यसको त कति ग्याप हुन्छ, 0 ग्याप हुन्छ, 0 ग्याप। मेनली इनर्जीको कन्डिसनमा त हामी यसरी डिस्कस गऱ्यौँ है। अब त्यसमा यसरी यहाँनिर भन्नु पर्यो कि तिमीहरूले इजिली। अब यहाँ सेमी कन्डक्टरमा त हामी कन्डक्टर, इन्सुलेटर, रेजिस्टेन्स यी कुराहरूमा पनि डिस्कस गर्न चाहिँ बाँकी छ, यो भयो नि है। अब सुन न, यसरी बुझ्नु पर्यो तिमीहरूले यहाँबाट के बुझ्नु पर्यो भन्दा सेमी कन्डक्टर, इन्सुलेटर र कन्डक्टरको केसबाट हामीले यसरी डिल गर्यौँ भने अब यसमा यसरी प्योर सेमी कन्डक्टरको दुईटा टाइप छन् भाइ बहिनीहरू। Semiconductor are of mainly two types. एउटा छ भाइ बहिनीहरू प्योर सेमी कन्डक्टर, यसलाई इन्ट्रिन्सिक भन्छौँ, हेर इन्ट्रिन्सिक। अर्को के भन्छौँ भाइ बहिनी हामी extrinsic, intrinsic and extrinsic, intrinsic and extrinsic. सुनिरहेको छौ नि मलाई? खोइ त ए निदाएको छैनौ नि होइन? ओ शङ्कर होइन। ल यसमा यहाँनिर इन्ट्रिन्सिक र एक्सट्रिन्सिक। इन्ट्रिन्सिक मतलब प्योर सेमिकन्डक्टर, प्योर भन्छौँ यसलाई। अब कस्तो प्योर त अहिले म यसमा डिस्कस गर्छु। Pure semiconductor, pure semiconductor intrinsic, अनि इम्प्युरिटी एटम एड गरेपछि बन्ने semiconductor impure, impure semiconductor, impure semiconductor, impure सेमिकन्डक्टरलाई extrinsic semiconductor भन्छौँ है, डोप्ड है। ल ल इन्ट्रिन्सिक एक्सट्रिन्सिक है। अब यसरी यहाँनिर कन्डक्टरमा त के भन्नु पर्यो, उही ब्यालेन्स ग्याप हुन्छ, भएका जति सबै कन्डक्सनको लागि जान्छन् भन्ने टर्ममा उही कम्प्लिटली फिल कन्डक्सन ब्यान्ड भन, अनि यहाँ त इलेक्ट्रोन जति भएका जति सबै कन्डक्सनलाई जान्छन् क्या है। ल अब यसमा हो कन्डक्सन ब्यान्ड कम्प्लिटली फिल भयो, अब ब्यालेन्स ब्यान्डमा भएका ब्यालेन्स नै रहेनन्, इलेक्ट्रोन के भयो त ब्यालेन्समा इलेक्ट्रोनहरू त्यहाँ बन्डिङ सन्डिङ केही छैन, भएका भएका सबै के हुन्छन् कन्डक्सनको लागि जान्छन्, यही बुझ न। अझ कन्डक्टरको त हामी छुट्टै पनि डिस्कस गर्छौँ नि। ल यसमा प्योर सेमी कन्डक्टरमा पर्छ भाइ बहिनीहरू, प्योरमा silicon and germanium, silicon and germanium टाइपको लागि मात्र प्योर। अनि यसमा यस्तो हुन्छ कि इम्प्युरिटी एटम एड गरेपछि एक्सट्रिन्सिकमा पनि फेरि दुईटा के के छन् भन्दा after doping, after added impurity atom dopant भनेपछि इम्प्युरिटी एटम एड गरेपछि बन्छ एउटा एन टाइप बन्छ भाइ बहिनीहरू। अनि यसको डिस्कस गर्छु म, अर्को के भन्छ पी टाइप बन्छ, एन टाइप पी टाइप। अब एन टाइप र पी टाइपमा पहिला यसलाई बुझौँ त इन्ट्रिन्सिक। यतिमा कसैलाई डाउट छ म अगाडि बढौँ, यस भन्दै जाऊ है, मजाले पढ है, सेमी कन्डक्टर केही पनि बाँकी नराखिकन, क्लियर छौ? ल अब यसमा यस भइसकेपछि ल सुन है त, अब भन कान्छा।
Sir, in case of conductor हामीले सिबी चाहिँ त्यो गर्ने होइन, कम्प्लिटली फिल्ड होइन?
भइहाल्यो, सकिहाल्यो, त्यसो त धेरै रोकिनु पर्ने भएका जति के हुन्छन् सबै केमा जान्छन् त Completely fill conduction band.
अनि त्यो भ्यालेन्स ब्यान्डलाई के लेखिदिने sir?
Valence ब्यान्डमा पनि अब त्यहाँ भएका जति सबै गयो क्या कन्डक्सनको लागि गयो, केही लेख्नै परेन त्यसलाई।
अनि भ्यालेन्स ब्यान्ड अनि कम्प्लिटली एम्प्टी लेखिदिने।
ल है, ल सुन, अब यसमा के आयो भन्दा अब यहाँनिर प्योर सेमिकन्डक्टर, प्योर सेमिकन्डक्टरबाट पहिला सुरु गरौँ न। इन्ट्रिन्सिक सेमिकन्डक्टर भाइ बहिनीहरू, इन्ट्रिन्सिक सेमिकन्डक्टरमा मैले के भने भन्दा अघिल्लो क्लासमा डिटेल पढ्यौँ हामी, यही नै पढ्यौँ। इन्ट्रिन्सिक सेमिकन्डक्टरमा pure germanium and silicon. अब यस्तो हुने भयो, मैले के भनेको थिएँ तिमीहरूलाई थाहा छँदैछ। यस्तो भयो, ल कुन एउटा सिलिकन एटम छ, सिलिकन एटमलाई, सिलिकन एटमको अब एउटा चारवटा जुन छ नि यसमा ब्यालेन्स इलेक्ट्रोन, जुन चारवटा ब्यालेन्स इलेक्ट्रोन छ नि यिनीहरू के हुन्छन् त सराउन्डिङ चारवटा सिलिकन एटमसँग कोभ्यालेन्टली बोन्ड बनाएर बस्छन्। चारवटा सराउन्डिङ सिलिकन एटमसँग एउटा सिलिकनले सराउन्डिङ चारवटा सिलिकन एटमसँग कोभ्यालेन्ट बोन्ड बनाएर बस्छ। ल हेर है त, एउटा अक्टेट पुग्नको लागि, अक्टेट फुलफिल हुनको लागि एउटा सिलिकन एटमले सराउन्डिङ चारवटा सिलिकन एटमसँग हेर त यसरी कोभ्यालेन्ट बोन्ड बनाएर बस्छ। यहाँ ध्यान देऊ है, मैले भनेको सुनिरहेछौ नि, बुझिरहेछौ कि छैन? एउटा सिलिकन एटमले चारवटा सराउन्डिङ सिलिकन एटमसँग, चारवटा सराउन्डिङ सिलिकन एटमसँग कोभ्यालेन्टली बोन्ड बनाएर बस्छ। यो बसिसकेपछि यस्तै हुने भएका अरू पनि अब यहाँ यसरी मैले फिगर यहाँ धेरै लफडा गर्न लागिनँ, अब सक्छौ नि। एउटा यो त एउटालाई सिलिकन देखाएँ मैले, यस्ता त सबै के हुन्छन् हेर न। एउटा जुन सिलिकन एटम छ एउटा, यसको पनि अर्को चारवटा सिलिकन एटमसँग यसरी कोभ्यालेन्ट बोन्ड हुन्छ, यसको पनि अर्को सराउन्डिङ चारवटा सिलिकन एटमसँग कोभ्यालेन्टली बोन्डेड हुन्छ, यसको पनि सराउन्डिङ चारवटा सिलिकन एटमसँग कोभ्यालेन्टली बोन्डेड हुन्छ, यसको हुन्छ भाइ बहिनीहरू। यसरी एउटा सिलिकन एटमले चारवटा सराउन्डिङ सिलिकन एटमसँग कोभ्यालेन्टली बोन्डेड बनाएर बस्छ। यसरी बसेपछि अब यसको त एट 0 क्याल्भिन, मैले धेरै बोले यो पोइन्ट फेरि बोलिराख्नु परेन। एट 0 क्याल्भिनमा none of the electrons are free for conduction, त्यही भएर 0 क्याल्भिनमा पर्फेक्ट इन्सुलेटर हो। अनि इन्क्रिज इन टेम्परेचर, टेम्परेचर बढ्दै जाँदा इन्क्रिजेज इन टेम्परेचर अथवा टेम्परेचर इन्क्रिज, यसरी लेख्छु नि त मैले, टेम्परेचर बढाउँदा, टेम्परेचर इन्क्रिज हुँदै जाँदा, टेम्परेचर इन्क्रिज हुँदै जाँदा भाइ बहिनी, टेम्परेचर बढ्दै जाँदा, टेम्परेचर बढ्दै जाँदा, ल के के क्याटेनेसन के छन् प्रोपर्टी अब केमिस्ट्रीमा पढ ल। टेम्परेचर बढ्दै जाँदा अब thermal energy gain the thermal energy, gain the thermal energy, thermal energy gain गर्यो। थर्मल इनर्जी गेन गरिसकेपछि some of the covalent bond starts to break, covalent bond starts to, covalent bond starts to break, starts to, covalent bond starts to break, covalent bond break हुन सुरु गर्छ। Covalent bond starts to break, covalent bond break हुन सुरु गरिसकेपछि अब के हुने भयो त? कोभ्यालेन्ट बोन्ड अनि इलेक्ट्रोन होल पेयरहरू डेभलप हुन थाल्छन् अनि कन्डक्सन सुरु हुन्छ। Electron move to the crystal, electron move to the crystal, electron move to the crystal, electron move to the क्रिस्टलमा move गर्छ भन्नुको मतलब क्रिस्टल ल्याटिसमा मुभ गर्छ, मतलब कन्डक्सन ब्यान्डमा जान्छ, कन्डक्सनको लागि रोल प्ले गर्छ कन्डक्सन ब्यान्डमा। अनि के हुने भयो त? त्यति नै लिभिङ होल, होल कहाँ छोडेर, living same न लिभिङ होल, होल कहाँ छोड्यो भाइ बहिनीहरू भनेको उसको डिफिसियन्सी, के डिफिसियन्सी इलेक्ट्रोन अब त्यहाँबाट कन्डक्सनको लागि गइसकेपछि त्यहाँ के हुन्छ? Leaving hole, leaving hole in valence band, valence ब्यान्डमा लिभिङ होल छोडेर जाने भए। त्यसमा यसरी गर्दा इन्ट्रिन्सिक सेमिकन्डक्टरको कन्डक्टिभिटी केले गर्दा मात्रै भएको देखियो? इन्ट्रिन्सिक सेमिकन्डक्टरको कन्डक्टिभिटीलाई केले मात्र गर्दा हुने भयो? टेम्परेचरले गर्दा हो। टेम्परेचरले होल इलेक्ट्रोन दुईटैको त छँदैछ, अनि त्यसपछि टेम्परेचरको मात्रै रोल भयो कि टेम्परेचरले। अनि यस्तो हुने भयो। अब यस्तो भइसकेपछि यहाँ के हुने भयो भन्दा अब यसमा यस्तो हुने भयो। यहाँ कस्तो भइदियो भन्दा इन्ट्रिन्सिक सेमिकन्डक्टरमा हेर न, यता फेरि देखिँदैन क्या तिमीहरूलाई होइन? इन्ट्रिन्सिक सेमिकन्डक्टरमा सुनाए, इन्ट्रिन्सिक सेमिकन्डक्टरमा, इन्ट्रिन्सिक सेमिकन्डक्टरमा भाइ पनि मेरो कुरा सुनिरहेछ, यो कन्डक्स, यो भ्यालेन्स ब्यान्ड है, भ्यालेन्स ब्यान्ड अनि यो कन्डक्सन ब्यान्ड सुनिरहेको छु नि मेरो कुरा। अब यस्तो हुने भयो, यहाँ के हुने भयो भन्दा जब कोभालेन्ट बोन्ड ब्रेक भयो, कोभालेन्ट बोन्ड ब्रेक भइसकेपछि यहाँका यहाँ होल छोडेर, ल मैले ल इक्जाम्पलको लागि चारवटा लिएँ, चारवटा इलेक्ट्रोन यति मात्रै छन् भन्न त खोजिनँ मैले, यस्तो भने। अब यहाँबाट के हुने भयो भाइ बहिनीहरू, यहाँबाट अब यो फर्बिडन ग्याप क्रस गर्दै इलेक्ट्रोनहरू कहाँ गए त? कन्डक्सन ब्यान्डमा गए, यो कन्डक्सन ब्यान्डमा। अनि इलेक्ट्रोनहरू कहाँ गए, कहाँ जम्प भए? कन्डक्सन ब्यान्डमा। त्यसमा अब यसरी यो हुनको लागि के हुनु पर्यो? यो हुनको लागि टेम्परेचर बढाउनु पर्यो, थर्मल ओसिलेसनले गर्दा कोभालेन्ट बोन्ड ब्रेक हुनु पर्यो। कोभालेन्ट बोन्डहरू ब्रेक भइसकेपछि भ्यालेन्स सेलका इलेक्ट्रोनहरू, भ्यालेन्स ब्यान्डका इलेक्ट्रोनहरू कहाँ गए? कन्डक्सन ब्यान्डमा गए। त्यसो यति बुझ त, इन्ट्रिन्सिक सेमिकन्डक्टरको कन्डक्टिभिटीको रोल केले गर्दा? Due to intrinsic, in intrinsic semiconductor, in intrinsic semiconductor, intrinsic semiconductor, intrinsic semiconductor कन्डक्टिभिटीको लागि रोल केले प्ले गर्यो? Only temperature. कन्डक्टिभिटीको main role केले प्ले गर्यो?
कन्डक्टिभिटी केले गर्दा? कन्डक्टिभिटी ड्यु टु, अब यस्तो हुन्छ क्या, ड्यु टु भन्नुभन्दा नि इलेक्ट्रोन र होलकै हो कन्डक्टिभिटी, तर त्यहाँ रोल प्ले गर्ने temperature. Conductivity caused by भनौँ न, कज्ड बाई टेम्परेचर। टेम्परेचरले के गर्छ? कोभ्यालेन्ट बोन्ड ब्रेक गराइदिन्छ। Only cause by temperature only भनौँ न, कज्ड बाई टेम्परेचर ओन्ली, टेम्परेचरले गर्दा मात्रै भयो भनेपछि अब यसमा जति नम्बर अफ इलेक्ट्रोन र नम्बर अफ होलको एमाउन्ट के भयो? Number of holes in केमा? Valence band. Number of holes in valence band is equals to number of electrons, number of conducting electrons in number of electrons केमा भाइ बहिनीहरू? Number of electrons in conduction band भनेपछि number of holes equals to number of holes equals to number of electron, number of holes equals to number of electron, होलको number र इलेक्ट्रोनको नम्बर बराबर भनेपछि यतिलाई त उही टेम्परेचरको मात्रै रोल भयो। कुरो बुझौ। अब यसलाई कन्डक्टिभिटी हाई बुझ्ने कि लो बुझ्ने? भाइ बहिनीहरू यति भन त, यसलाई अब कन्डक्टिभिटी हाई बुझ्छौ कि लो बुझ्छौ? लो भयो, लो कन्डक्टिभिटी। यतिको मात्रैले गर्दा हो भनेपछि त लो कन्डक्टिभिटी, लो कन्डक्टिभिटी भएको कोभ्यालेन्ट बोन्ड ब्रेक भए मात्र जाने भयो लो कन्डक्टिभिटी। अब यो लो कन्डक्टिभिटी हुनाले, लो त किन भयो भन्दा यसरी भयो कि लो किन भयो भन्दा त्यही जति कोभ्यालेन्ट बोन्ड ब्रेक हुन पाए, ब्रेक हुँदाखेरि डेभलप भएका पेयरहरूले मात्र त भयो नि। जति ब्रेक हुन्छ टेम्परेचर बढाउँदै जाँदा 10वटा कोभ्यालेन्ट बोन्ड ब्रेक भयो भने त्यसैले डेभलप गरेका भए, 20वटा ब्रेक भए 20वटा भए, जोस् यति बुझ कि त्यहाँ इलेक्ट्रोन मात्र के को रोल रहेछ त, के को रोल रहेछ त कन्डक्टिभिटीको लागि भनेपछि के को रोल रहेछ भनेपछि जुन थर्मल इनर्जीले गर्दा कोभ्यालेन्ट बोन्ड ब्रेक हुनु पर्यो, ब्रेक भइसकेपछि डेभलप भएका इलेक्ट्रोन र होलका यति मात्रै नम्बर अफ ए हो। यसलाई त्यति बढी कन्डक्टिभिटी नभनौँ कि त्यस्तो धेरै हाई कन्डक्टिभिटी रहेन। अब यसलाई हामी के गराउँछौँ त?
सर, यो प्योर सेमी कन्डक्टरलाई हामीले मतलब अप टु कति टेम्परेचरसम्म त्यसलाई हिट गर्न सक्छौँ?
त्यो त यही भन्ने कुरा त ठ्याक्कै छैन बाबु। अब यस्तो जिरो क्या जति टेम्परेचर बढाउँदै जान्छ एउटा कन्डक्टिभिटी लेभल बढ्दै जान्छ। अब हिट गर्ने भने फेरि पगाल्ने चाहिँ भएन, एउटा त्यसरी नै बुझ न, एउटा जनरल लेमेन टर्ममै बुझ न है।
Okay sir.
ल ल, अब यसमा यस्तो भइदियो। अब यहाँबाट के भयो भन्दा अब यसलाई के गर्छौँ भन्दा के गर्नको लागि इन्ट्रिन्सिक सेमिकन्डक्टरको कन्डक्टिभिटी के छ? लो। त्यो लो कन्डक्टिभिटी हुनाले कन्डक्टिभिटी बढाउनको लागि डोपिङ किन गर्ने, इम्प्युरिटी एटम किन राख्ने भन्यो भने किन? अब यसमा इम्प्युरिटी इन्ट्रिन्सिक सेमिकन्डक्टरमा इन्ट्रिन्सिक सेमिकन्डक्टरको ला को कन्डक्टिभिटी के छ? को कन्डक्टिभिटी लो छ, लो छ। त्यसपछि के गर्नु पर्यो त? यसलाई कन्डक्टिभिटी बढाउनको लागि के गर्नको लागि लो छ, लो हुनाले कन्डक्टिभिटी बढाउनको लागि के को लागि? ल लो त किन भयो भन्दा लो भनेको त्यही कोभ्यालेन्ट बोन्ड ब्रेक भए मात्र डेभलप भएका इलेक्ट्रोन होलले मात्र कन्डक्टेन्स आयो क्या, त्यही भएर लो भन न, त्यहाँ एक्स्ट्रा चार्जहरू भएनन्, यो बुझ्ने। अब यसमा लो छ, त्यसले गर्दा to increase the conductivity, to increase the conductivity के गराउनलाई? बढाउनलाई, to increase the conductivity of intrinsic को कन्डक्टिभिटी बढाउनलाई के गर्नु पर्यो? के गर्ने? Extra impurity atom is are added, extra के गर्ने? Extra impurity Extra impurity atoms are added. Extra impurity एटमहरूलाई add गर्ने, एक्स्ट्रा इम्प्युरिटी एटमहरू एड गरियो त extra impurity atom are added हो। यसरी एड गर्ने impurity atom are called, impurity atom are called. यसरी इम्प्युरिटी एटम, जुन इम्प्युरिटी एटम एड गर्छौँ नि, तिनै एड गर्ने इम्प्युरिटी एटमलाई के भन्ने? इम्प्युरिटी एटमलाई के भन्ने? अब कसरी कन्डक्टिभिटी बढाउँछ त त्यो म भन्नै बाँकी छ। इम्प्युरिटी एटमलाई हामी भन्छौँ डोप्यान्ट, डोप्यान्ट। अनि एड गर्ने फिनोमिना, फिनोमिना के भन्छौँ त? एड गर्ने फिनोमिनालाई हामी के भन्छौँ? फिनोमिना। फिनोमिनालाई के भन्छौँ? Phenomena is called doping. Add गर्ने इम्प्युरिटी एड गर्नेलाई डोप्यान्ट भन्यौँ, अनि फिनोमिनालाई हामी के भन्यौँ त? Doping. Phenomena is doping. Phenomena dopant, doping atoms are called dopant. अब यी डोप्यान्ट कसरी बढाउँछ भन्ने कुरातिर लागौँ। अब एक्सट्रिन्जिक बनायौँ, एक्सट्रिन्जिक बनाउनेतिर लाग्यौँ। किन यसमा किन इम्प्युरिटी एटम एड गर्ने भन्दा किन एड गर्ने भाइ बहिनीहरू, किन एड गर्ने भन त? किन एड गर्ने? एड किन गर्ने? एड किन गर्ने भन्दा, एड किन गर्ने भन्दा यसको के गर्नलाई? कन्डक्टिभिटी बढाउनलाई। कन्डक्टिभिटी बढाउनलाई हो। टु इन्क्रिज त कसरी बढाउँछ त? अब यहाँ हेर है, कन्डक्टिभिटी बढाउनलाई अब यसरी डोप गरेपछि बन्नेलाई हामी के भन्यौँ? यसरी जुन बन्छ नि त्यो बन्नेलाई हामी के भन्छौँ? एक्सट्रिन्जिक। अब एक्सट्रिन्जिक कसरी बनाउँछौँ त भाइ बहिनी सुन, एक्सट्रिन्जिक सेमिकन्डक्टर ल एक्सट्रिन्जिक सेमिकन्डक्टरमा अब हामी कुन टाइपको बनाउने भन्ने हुन्छ। ल एक्सट्रिन्जिक सेमिकन्डक्टर बनायो। ल एन टाइपको कुरा गरौँ पहिला। हो, इन्सुलेटरमा डोपिङ पोसिबल छ कि छैन? हावै कुरा सोध्छौ क्या तिमी पनि सोद्धा सोध्दै, किन त्यहाँ आवश्यकै छैन त त्यो, जति गरे पनि त्यो पोसिबलै छैन भने त इन्सुलेटरमा के काम त नि बाबु है। ल यसमा हेर, अब यस्तो भइदियो, यहाँबाट के आयो भन्दा यसरी बुझ्ने एक्सट्रिन्जिक। एक्सट्रिन्जिकमा पहिला मैले एउटा एन टाइपको कुरा गर्छु, एन टाइप र पी टाइप भनौँ न। एन टाइपमा सुन त, अब एक्सट्रिन्जिकको दुईटा टाइपमा एउटा एन टाइप अर्को पी टाइप। यसको के के छ? एन टाइप छ एउटा, अर्को के छ भाइ बहिनीहरू? P type. एउटा एन टाइप छ भने अर्को पी टाइप छ। अब सुन है त, यहाँनिर प्योरलाई इम्प्योर बनाउन डोपिङ गरिन्छ। यस, प्योर भन्दा इम्प्योर बेस्ट हो। इम्प्योर बेस्ट मतलब इम्प्योर भनेर फेरि त्यस्तो नबुझ न, कन्डक्टिभिटी बढाउनलाई जस्तै सिलिकन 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 भएकोमा अब एउटा अर्को जस्तै टेट्राभ्यालेन्ट अथवा पेन्टाभ्यालेन्ट राखिदिएपछि त्यो एक्स्ट्रा इम्प्युरिटी बनायो क्या। ल शुद्ध बनाइयो भन्न खोजेको त होइन नि त। ल अब भन
सर यो पोइन्ट बुझाइदिनु न, यो बुकमा रहेछ कि
कुन पोइन्ट भन,
A dopant should not distort crystal lattice of semiconductor. Dopant atom should take position of semiconductor atom.
आउँदैछु नि त बाबु, त्यही पोइन्टमा आउन लागिरहेको छु म, बुझौ?
ए हस् हस्,
त्यही भएर त कुन टाइपको पी टाइप कि त्यही टेट्राभ्यालेन्ट कि ट्राइभ्यालेन्ट, म त्यो पोइन्टमै अब आउने हो नि है। ल अब सुन, अहिलेसम्मकोमा क्लियर छौ?
अलि बुझेन कि सर, त्यही
ए बाबु ल अब त्यसपछि यहाँनिर यति भइसकेपछि अहिलेसम्मकोमा क्लियर छौ? अब यति आइसकेपछि यस ल
सर अहिलेसम्म त बुझेको छु सर सबै।
हो त्यही त। अब आउने कुरा पनि अब बुझ्दै जाऊ, तिमीले सोध्नै पर्दैन त्यो क्वेसन, तिमीले सोध्नै नपर्ने गरी म भनिदिइहाल्छु त होइन। ल अब सुन, एन टाइपमा जस्तै मैले भने नि प्योर सेमिकन्डक्टर अघि मैले यहाँ देखाएको थिएँ, ल यसैमा भन्छु नि त, यस्तो भइदियो यो pure semiconductor silicon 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 छ।
ओके सर, ओके.
अब जब पेन्टाभ्यालेन्ट इम्प्युरिटी एटम एड राख्यौ, पेन्टाभ्यालेन्टमा कुन कुन लिने त्यो नाम सम्झ्यौ पहिला। पेन्टाभ्यालेन्ट थाहा छ नि तिमीलाई, यो त पेरियोडिक टेबल मजाले पढ्यौ होला इनअर्ग्यानिक केमिस्ट्रीमा। एन टाइपमा के के, यसमा pentavalent, pentavalent impurity atom, pentavalent atom, impurity atom. Impurity त यस्तो हो क्या अहिले, त्यहाँ अर्को ल्याएर राख्यो प्योरमा, अर्को एक्स्ट्रा राख्यो भने इम्प्युरिटी भने हो। Impurity atom, pentavalent impurity atom के के पर्छन् भन त? पेन्टाभ्यालेन्टमा के के पर्छन्? पेन्टाभ्यालेन्टमा जान्नु पर्यो है। हो, पेन्टाभ्यालेन्टमा के के परे? Nitrogen, nitrogen, phosphorus, nitrogen, nitrogen, phosphorus, nitrogen, phosphorus है, आर्सेनिक, आर्सेनिक, एन्टिमनी, फेरि बोरोन भनेको छ एउटाले, हावा तिमी पनि पिटाखाने भयो का। अब nitrogen, phosphorus, arsenic, antimony, bismuth, antimony, bismuth, यी पेन्टाभ्यालेन्ट जान्नुपर्छ, यी एड गर्ने, फिफ्थ ग्रुपका एड गर्ने। ल अब यसलाई सम्झिन्छौ भने आफ्नो आफ्नो तरिकाले सम्झिँदा हुन्छ। न नपियो नपियो यसरी यसरी, अब एन्टिमनीको त एसबी हो नि त सिम्बल होइन, नपियो यसरी सबले सबले बिल्ला हान्ने गरी भन अथवा जे भन न होइन, नपियो यसरी सबले बिल्ला हान्ने गरी भन अथवा के भन न आफ्नै तरिकाले हो। अब जे छ अथवा नपियो यसरी सबको बिचमा आफ्नै तरिकाले, सबको आफ्नो आफ्नो रहेछ है, मैले हेरिरहेको छु तिमीहरू यहाँ अझ बेस्ट छ भने म त्यसलाई लिइदिन्छु है त, तिम्रो आफ्नै भए पनि हुन्छ। ल ल अब नेपाली परीक्षा अस्ति सब बिग्रियो हो, यो पनि बेस्ट लाग्यो मलाई। नेपाली परीक्षा यहाँ एउटाले के भन्यो भन्दा नेपाली परीक्षामा अस्ति अस्ति सब बिग्रियो, ठिक लाग्यो पनि है मलाई, यो ठिक लाग्यो। एउटाले त्यहाँ लेखाएको छ, कसले हो म नाम त हेरिनँ अघि है, यो पनि ठिक लाग्यो। ल ल छोड्दै छोड्दै आफ्नै पेन्टाभ्यालेन्ट नै किन भन्ने कुरो त पेन्टाभ्यालेन्ट भनेको यहाँ त एन टाइप गराउन, अब किन गराउनु त म भन्दै जान्छु नि। ल विशेषले के भन्दै थियो?
सर मेरो चाहिँ न्युजिल्यान्ड, पाकिस्तान, अस्ट्रेलिया सब बेइमान।
गुड, ठिक छ, केही छैन, जे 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 पढाएको छु त्यही गर है। ल छोडिदेऊ अब, जस आफ्नै तरिकाले पढ, केही यो पेन्टाभ्यालेन्ट यी भयो है। पेन्टाभ्यालेन्ट राखेपछि के हुन्छ, अब पछि के हुन्छ यता लागौ न, अब के हुन्छ भन्दा यस्तो हुन्छ भाइ बहिनीहरू। ल यसमै म भनौँ कि यता फिगर बनाउँ, यही फिगरमा भन्छु नि त। जब हामीले प्योर सेमी कन्डक्टरको मैले यहाँ कुरा गरेँ नि भाइ बहिनीहरू त, अनि यसमा जब फस्फोरस ल्याएर एड भयो एउटा सिलिकन एटमको यो क्रिस्टल लेटिसमा अझ कति एड गर्छौँ भनेको भने अब यसमा 10 to the power 6 is to 1 भन्ने हुन्छ क्या, 1 मिलियन जति एउटामा क्रिस्टलमा अहिलेमा 1 मोलमा 10 to the power 16 यो टाइपको अहिले म त्यसमा पछि बनाउँला। यसमा पहिला काम बुझ त, यहाँ कुरा बुझ। जब यो सिलिकनको पोजिसन फस्फोरसले अकुपाई गर्यो, ल ध्यान देऊ न, अब यतै फिगर बनाएर गरौँ कि जस्तो लाग्यो हो। जब हामी पेन्टाभ्यालेन्ट राख्यौँ भाइ बहिनीहरू, पेन्टाभ्यालेन्ट इम्प्युरिटी एटम यहाँ यसैमा देखाउँछु है त। यो सिलिकन छ, यहाँ सिलिकन थियो नि भाइ बहिनीहरूलाई, एउटा सिलिकन एटमको सराउन्डिङमा चारवटा कोभालेन्ट बोन्ड, अनि यो अर्को एउटा सिलिकन, यहाँ मैले सिलिकन नलेखिकन राखिरहेको छु किन एकैछिनमा म तिमीहरूलाई सिकाउँछु। यो सिलिकन, यो पनि सिलिकन भाइ बहिनीहरू, यो पनि सिलिकन, यो पनि सिलिकन भनेको प्योर थियो। अनि यहाँ के थिए भन्दा चारवटा कोभालेन्ट बोन्डले त बस्या थियो, एउटा कोभालेन्ट बोन्ड, यो यसको कोभालेन्ट बोन्ड, यो पनि कोभालेन्ट बोन्ड, यो पनि कोभालेन्ट बोन्ड।
चारवटा इलेक्ट्रोनहरू सराउन्डिङ चारवटा सिलिकन एटमसँग कोभ्यालेन्ट बोन्ड त बनाएको थियो है, याद राख्नु है। मेरो कुरा सुन है राम्रोसँग। अब हामी के गर्ने त, के गर्ने भन्दा कुनै पेन्टाभ्यालेन्ट टाइपको इम्प्युरिटी एटम एड गर्ने। ल यहाँ फस्फोरस मैले राखेँ। अब तिमीहरूले मलाई भनिदेऊ त एउटा सिलिकन एटमको पोजिसन फस्फोरस एटमले अकुपाई गरिदियो। त्यही भएर त अघि एकजना भाइले भनेको थियो नि त्यहाँ डिस्टर्सन नहुने गरी क्रिस्टल नबिग्रिने गरी, नबिग्रिने गरी भनेकै यही हो के। जस्तै डोपिङ भनेको यसले जस्तै यसको स्ट्रक्चरमा चेन्ज ल्याइदिनु भएन, यो अलि बढी साइजको हुने त्यहाँ क्रिस्टल अर्को हुने टाइपको लिनु भएन। अब सुन, जब फस्फोरस राख्यौँ, फस्फोरसको बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन छन् भाइ बहिनीहरू? ल भन त, फस्फोरसको बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन छन्? पाँचवटा छन्। हो, अब यहाँ पाँचवटा छन् नि भाइ बहिनी, हेर त। ल फस्फोरसको चारवटा जुन इलेक्ट्रोनहरू त, चारवटा भ्यालेन्स सेलका इलेक्ट्रोनहरू त चारवटा सराउन्डिङ सिलिकन एटमसँग कोभ्यालेन्ट बोन्ड बनाएर बसे, यसमा त समस्या थिएन। चारवटा सराउन्डिङ सिलिकन एटमसँग कोभ्यालेन्ट बोन्ड बनाएर बसेको थियो भाइ बहिनीहरू। अब मेरो कुरा यहाँ बुझ कि एउटा सिलिकन एउटा इलेक्ट्रोनको लागि त्यहाँ कोभ्यालेन्ट बोन्ड छ कि छैन भाइ बहिनी, यति भन त। एउटा इलेक्ट्रोन फस्फोरसको एउटा इलेक्ट्रोनलाई बाँध्नलाई कोभ्यालेन्ट बोन्ड छ कि छैन? आउट अफ the five, यसमा out of the five electrons of the phosphorus, फस्फोरसका पाँचवटा भ्यालेन्स इलेक्ट्रोन मध्ये चारवटा इलेक्ट्रोन के भए? चारवटा इलेक्ट्रोन त कोभ्यालेन्टली बोन्डेड भए, अनि एउटा इलेक्ट्रोन त यहाँ के भयो भन्दा क्रिस्टलको लागि त फ्री भयो त। यो हेर, यो क्रिस्टलको लागि फ्री। अघि सुन न, प्योरमा यही त हो नि भाइ बहिनीहरू, प्योरको लागि के थियो भन्दा कोभ्यालेन्ट बोन्ड ब्रेक भएर यहाँको इलेक्ट्रोन यसरी आउनु पर्थ्यो, यहाँ छोडेर, होल छोडेर होइन। तर जब यसमा पेन्टाभ्यालेन्ट इम्प्युरिटी एटम एड गऱ्यौँ, पेन्टाभ्यालेन्ट इम्प्युरिटी एटम एड गरेपछि ल चारवटा जुन छ नि, चारवटा इलेक्ट्रोन त चारवटा कोभ्यालेन्ट बोन्डको लागि त्यहाँ एभाइलेबल भए, अनि एउटा इलेक्ट्रोनको लागि कोभ्यालेन्ट बोन्ड फ्री भयो कि भएन? भएन। त्यो बाँधिनु पर्यो कि परेन? ल पहिले तिम्रो घरमा गाईगोठमा चारवटा गाई बाँध्ने दाम्ला छन्। दाम्ला भनेको बुझ्छौ नि तिमीहरूले, हो? दाम्लो भनेको बुझ्छौ अथवा डोरी बुझ न भाइ। चारवटा तिम्रो गाईगोठमा चारवटा गाई बाँध्ने दाम्ला छन् है, हो, चारवटा गाई बाँध्ने दाम्ला छन् भने अब त्यहाँ कसैले ल्याएर पाँचवटा गाई हुल्दियो, त्यहाँ पाँचवटा गाई हुल्दियो भने चारवटा गाईको लागि त दाम्ला भए, एउटा गाई के भयो भन त? एउटा गाई के भयो? एउटा गाईलाई बाँध्न दाम्ला पुग्यो कि पुगेन? पुगेन। एउटा गाईलाई बाँध्नको लागि दाम्लो पुगेन। पुगेन भने त्यो एउटा गाई के हुने भयो त? अब त्यहाँ बाँधिदिएर बस्नु पर्यो कि है पुरा सेठ पल्टेर हिँड्न पायो। एउटा गाई त चारवटा गाईलाई बाँध्ने दाम्ला त छन् है, हो, चारवटा गाईलाई बाँध्ने दाम्ला त अलरेडी थिए, एउटा गाई चाहिँ फ्री भयो, त्यहाँ पुरा सेठ पल्टेर हिँड्यो होइन, यता गयो उता गयो उता गयो, पुरा घुम्ने राजा भएर हिँड्यो क्या, राजा हो राजा भन्यो होइन। हो, यो इलेक्ट्रोन अब के भयो त? इजिली इनर्जी डन भयो। यो त डन इलेक्ट्रोन भयो। डन इलेक्ट्रोन पनि कसरी भन्दा त्यो डोप्यान्टले दिएको। अब तिमीले 50वटा फस्फोरस एटम त्यहाँ राखिदियो भने, डोप गर्यो भने, 50वटा फस्फोरस एटम डोप गर्यो भने त्यहाँ कतिवटा डन इलेक्ट्रोनहरू भए? ल भन त, 50वटा फस्फोरस एटम राखिदियो भने कतिवटा डन एटमहरू भए, इलेक्ट्रोनहरू भए? 50वटा डन इलेक्ट्रोनहरू भए। यस, यो हो नि त कुरा। अनि अलरेडी त्यहाँ के भयो त? डोप्यान्टले नै अलरेडी त्यहाँ चार्ज क्यारियरहरू दियो। यो त एउटा छ। सँगसँगै यो त बुझ्यौ नि, सँगसँगै अनि त्यहाँ पनि त टेम्परेचर बढाउँदा थर्मल ओसिलेसन त आउँछ नि। थर्मल ओसिलेसन आउँदा ल कोभालेन्ट बोन्ड ब्रेक भयो, ल एउटा कोभालेन्ट बोन्ड ब्रेक भयो भने ल यही कोभालेन्ट बोन्ड ब्रेक भयो, ब्रेक भएपछि यहाँ यसले होल छोडेर जुन सुन न, यो कोभालेन्ट बोन्ड ब्रेक भइसकेपछि यसले यो होल छोडेर यहाँको इलेक्ट्रोन फुत्त कहाँ जान पायो? यहाँको इलेक्ट्रोन पनि फेरि कन्डक्सनको लागि जान पायो भनेपछि त कस्तो गजब। हेर त, हेर त, अब एउटा इम्प्युरिटीले एउटा डन एटम दिन्थ्यो, एउटा इम्प्युरिटीले एउटा डन के पुरा खुल्ला है हुटी गर्ने इलेक्ट्रोन दिन्थ्यो। सँगसँगै कोभालेन्ट बोन्ड ब्रेक भइसकेपछि पनि केही त अब यसमा के भयो त? एउटा अलरेडी फ्री छ, अनि कोभालेन्ट बोन्ड ब्रेक भएर बनेको जुन जाने क्रिस्टलमा मुभ गर्ने अर्को इलेक्ट्रोन पनि त्यस्ता हुने भयो नि त। हुने भइसकेपछि त त्यहाँ त कस्तो भइदियो भन्दा यस्तो सिचुएसन आइदियो कि अब यस्तो भइदियो भाइ बहिनी, थोरै यहाँ लेख्छु है त। पेन्टाभ्यालेन्टका आउट अफ यसमा out of 5 electron, out of 5 electron of pentavalent impurity, pentavalent out of 5 electron of pentavalent impurity, out of 5 electron of pentavalent impurity atom, pentavalent का पाँचवटा इम्प्युरिटी एटम मध्ये 4 इलेक्ट्रोन के भए भाइ बहिनीहरू? Out of 5 electron of pentavalent impurity atom, 4 electrons are bonded by surrounding अथवा कोभालेन्ट बोन्ड भनौँ, सकिहाल्यो। कोभालेन्ट बोन्ड भनेको अनि 1 इलेक्ट्रोन के हुने भयो? But 1 electron is free, free in the crystal, free in the crystal, क्रिस्टलमा free छ भनेपछि त एउटा यो भयो, यसरी डोप्यान्टले दियो। यस, मेरो कुरा बुझिरहेछ नि? सँगसँगै also due to thermal oscillation, अब एउटा यो पोइन्ट भयो, त्यसपछि also due to thermal oscillation, due to breakage of covalent bond, breakage of त्यहाँ कोभालेन्ट बोन्ड पनि त ब्रेक हुन्छ नि टेम्परेचरले गर्दा हुँदैन। Due to breakage of covalent bond, covalent bond भनेपछि टेम्परेचरको कारणले भनेको है, टेम्परेचर बढाउँदा टेम्परेचरको कारणले गर्दा कोभालेन्ट बोन्ड ब्रेक भइसकेपछि त्यहाँबाट पनि के हुने भयो? Electron becomes free, becomes free, bonded electron, bonded electron थियो नि जुन bonded electron becomes free, free for conduction, कन्डक्सनको लागि पनि फ्री भयो भनेपछि लिभिङ के छोड्ने भयो? Living whole, living whole. अब होल छोड्दै, होल छोडेर यसरी जाने भयो भनेपछि त अब त यस्तो अवस्था आइदियो कि भाइ बहिनीहरू, मैले यस्तो बनाएँ। अब तिमीहरूलाई सुनाइ त, यो ब्यान्ड डायग्रामबाट पनि सिक त, यो मैले गरेको यहाँ सुनाइ, यहाँ यो ब्यालेन्स ब्यान्ड अनि यो कन्डक्सन ब्यान्ड। अब सुन है त, यहाँ पहिला के भयो भन्दा ब्यालेन्स त्यो जुन छ नि डोप्यान्टले दिएका फ्री इलेक्ट्रोनहरू कहाँ छन् मलाई यति भन्देऊ त। डोप्यान्टले दिएका फ्री इलेक्ट्रोनहरू कहाँ छन् my dear students? डोप्यान्टले दिएका फ्री इलेक्ट्रोन्सहरू कहाँ छन् यति भन। डोप्यान्टले दिएका फ्री इलेक्ट्रोन्सहरू कहाँ छन्? कन्डक्सन हुने गरी छन् नि त, कन्डक्सन ब्यान्डमा छन्, कन्डक्सनको लेभलमा छन्। भनेपछि यस्तो गरौँ न, मैले यहाँ के गरेँ भन्दा यी पहेँला इलेक्ट्रोन छन् नि, यी पहेँला इलेक्ट्रोनहरूलाई मैले यहाँ पहेँला पहेँला इलेक्ट्रोन बनाइदिएँ नि, यसले येल्लो, यी येल्लो इलेक्ट्रोनहरू केले गर्दा, येल्लो इलेक्ट्रोनहरू केले गर्दा, येल्लो इलेक्ट्रोनहरू केले गर्दा? डोप्यान्टले गर्दा। सँगसँगै कोभालेन्ट बोन्ड ब्रेक भयो। कोभालेन्ट बोन्ड ब्रेक भइसकेपछि अनि सुन न, कोभालेन्ट बोन्ड ब्रेक भइसकेपछि यहाँ होल एउटा ल दुईटा तिनवटा ल मैले यसरी लिएँ मान भने यिनीहरू यहाँ यी होल छोडेर जाने इलेक्ट्रोन पनि कहाँ जान्छन्? फुत्तु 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 यहीँनिर जान्छन्। यी राता इलेक्ट्रोन केले गर्दा भाइ बहिनीहरू, राता इलेक्ट्रोन मैले तिमीलाई डिस्टिङ्ग्विस गर्न मात्र राता बनाएको है। यी राता इलेक्ट्रोन केले गर्दा यति मलाई भन त, राता इलेक्ट्रोन केले गर्दा भाइ बहिनीहरू, राता इलेक्ट्रोन केले गर्दा, राता इलेक्ट्रोन केले गर्दा भनेपछि valence band covalent bond break भए होइन। पहेँला इलेक्ट्रोन डोपेन्टले गर्दा, पहेँला इलेक्ट्रोनहरू डोपेन्टले गर्दा, येल्लो इलेक्ट्रोन केले गर्दा? ल यहाँ येल्लो देखाएको थिएँ नि मैले, यो येल्लो, यहाँ येल्लो र रेडमै तिमीलाई मिलाइदिन्छु, यस्तो भयो। येल्लो केले गर्दा? Due to dopant, due to dopant. अनि रेड इलेक्ट्रोन केले गर्दा? रेड इलेक्ट्रोन केले गर्दा? Breakage of covalent bond, breakage of covalent bond. अब यो covalent bond, breakage of covalent bond सुन है, यी कहाँ छन् त? यिनी त कन्डक्सन ब्यान्डमा छन्। अनि अब जति कोभालेन्ट बोन्ड ब्रेक भएर यता गए नि त्यति नै होल अब यहाँ। त्यसो मलाई यति भन्देऊ त तिमीहरूले, यति मलाई के भन्देऊ भन्दा त्यहाँ नम्बर अफ इलेक्ट्रोन्सहरू धेरै भए कि नम्बर अफ होल्स भाइ बहिनीहरू? मजाले भन त ल, नम्बर अफ इलेक्ट्रोन्सहरू धेरै भए कि नम्बर अफ होल्स धेरै भए? नम्बर अफ इलेक्ट्रोन्स हेर त, number of electrons in, number of electrons is greater than number of hole. Electron कहाँ? Number of electrons is greater than number of holes. यिनीहरू कन्डक्सन ब्यान्डमा इन सिबी, अनि होल्स त कहाँ हुने हो? इन भिबी, भ्यालेन्स ब्यान्ड। अब त्यसमा यति भनिसकेपछि तिमीहरूले मलाई यति भनिदेऊ कि यहाँ मेजोरिटी चार्ज क्यारियरहरू के भए? मेजोरिटी चार्ज क्यारियरहरू के भए? मेजोरिटी एन टाइपको मेजोरिटी चार्ज क्यारियरहरू के भए भन त? मेजोरिटी चार्ज क्यारियरहरू, मेजोरिटी चार्ज क्यारियरहरू के भए भन्दा भाइ बहिनी मेजोरिटी चार्ज क्यारियरहरू इलेक्ट्रोन भए, इलेक्ट्रोन। अनि माइनोरिटी के भए? माइनोरिटी भए भने एकदमै लो लेभलको माइनोरिटी चार्ज क्यारियरहरू के भए भाइ बहिनीहरू? होल। अब त्यसमा यसरी भनिदेऊ त, इलेक्ट्रोन नेगेटिभ हो, इलेक्ट्रोन नेगेटिभ हो, अनि प्रोटोन यसमा होल के हो त? अल्टरनेटली त जो जहाँ जसरी बसोस् न, अल्टरनेटली बस्छ भन्न खोजेको होइन मैले त्यहाँ। ल भनेपछि यसमा मेजोरिटी चार्ज इलेक्ट्रोन, यो भनेको अब फेरि पोजिटिभ टाइपको भन्छौ नि तिमीहरूलाई त, ए यसरी हान्नुपर्ने जस्ता भयो के। अनि यो हेर न, इलेक्ट्रोन धेरै छ, मेजोरिटी चार्ज क्यारियरहरू इलेक्ट्रोन छन् भने इलेक्ट्रोन नेगेटिभ, यो नेगेटिभ टाइपको भयो कि पोजिटिभ टाइपको यति भन त। नेगेटिभ चार्ज क्यारियरहरू, त्यहाँ चार्ज क्यारियरहरू इलेक्ट्रोनहरू बढी भए कि होलहरू बढी भए? इलेक्ट्रोनहरू बढी भए कि हो अब होलहरू भए बढी भए? इलेक्ट्रोन बढी भए भन्नुको मतलब त नेगेटिभ टाइपको भयो कि पोजिटिभ टाइपको भयो? नेगेटिभ टाइपको भयो। नेगेटिभ टाइपको भयो भन्नुको मिनिङ नै एन टाइप भने त हो नि। नेगेटिभ टाइप भन्नुको मतलब नै एन टाइप भनेको। ओके भाइ बहिनी, यति बुझेपछि यसमा मजाले डिल गर्न सक्छौ। सकिन्छ, सकिन्छ नि, सकिन्छ, कसैलाई केही छैन हैन, सकिन्छ नि। अब त्यसो हो भने अब यहाँबाट कुरा के आयो भन्दा अब पी टाइपको पनि हामीले भनिहाल्नुपर्छ। पी टाइपको पनि अब त छोड्ने कुरो हुँदैन सर र भन्दिनँ, मलाई सजिलो भइहाल्यो। अब पी टाइपमा पनि म भनिदिइहाल्छु, केही छैन, 5-7 मिनट बढी लाग्छ। पी टाइपमा है, पी टाइपमा ट्राइभ्यालेन्ट राख्थेँ नि, ट्राइभ्यालेन्ट इम्प्युरिटी है, बायोलोजी रेकर्डिङहरू पनि हुन्छ ल। पी टाइपमा सुन है त, आजलाई यति गरिहालौँ। पी टाइपलाई हामी के भन्छौँ भन्दा भाइ पनि पी टाइपमा ट्राइभ्यालेन्ट इम्प्युरिटी एटम राख्दिने सर र भनिदिइहाल्छु है त। ट्राइभ्यालेन्ट इम्प्युरिटी एटम राख्दिने। ट्राइभ्यालेन्टमा अब के के पर्छन् भाइ बहिनीहरू? एल्युमिनियम, बोरोन है, अब थाहा छ नि bag it, boron, aluminium, boron है, एल्युमिनियम, बोरोन, एल्युमिनियम सर यो एन टाइप भनेपछि पी टाइप भन्न सजिलो भइहाल्यो क्या है। Boron, aluminium, gallium, boron, aluminium, gallium है, बोरोन, एल्युमिनियम, ग्यालियम अनि थ्यालियम, यसमा इन्डियम, इन्डियम, ल अब त्यसपछि थ्यालियम, टिएल लेखिदिएँ मैले, बुझिहाल्छौ थ्यालियम है, टिएल। अब यति गरिसकेपछि है ल, अब यसलाई यसरी बुझ्दा पनि भयो, ब्याग it गर्दा हुन्छ, BAG bag, IT it, bag it सम्झिराख न, ब्याग it भन अथवा आफ्नै तरिकाले अब बैगुन आलु गोलभेडा, बैगुन आलु गोलभेडा अनि इन्डिया इन ठमेल भन्दा पनि भयो, जे भन है, बा अब जसरी बुझ्दा पनि भयो। अब ब्याग it. अनि यसले सुन त, अब त यहाँ मैले धेरै बोल्नै पर्दैन नि त, यस्तो भइदियो।
जब यसमा सिलिकन एउटा मैले खाली राखेँ, अब यो थियो, अब एउटा यो सिलिकन एटम कति इजी भाइ बहिनीहरू, धेरै बोल्नै परेन, यस्तो भइदियो, यस्तो भइदियो कि भाइ बहिनीहरू, यस्तो भइसकेपछिको अवस्थाको कुरा के रह्यो भन्दा जब हामी एल्युमिनियम यहाँ डोप गऱ्यौँ, एल्युमिनियमको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन भन त, कतिवटा इलेक्ट्रोन भन, तिनवटा। ल एउटा यो यस्तो भयो, तिनवटा इलेक्ट्रोन, तिनवटा इलेक्ट्रोन त ल यसको एउटा कोभालेन्ट बोन्ड, अर्को यो कोभालेन्ट बोन्डको लागि पनि भयो, अनि यो पनि अर्को कोभालेन्ट बोन्ड बनाएर बस्नलाई त पुग्यो। तर एउटा कोभालेन्ट बोन्डको लागि सुन न, एउटा कोभालेन्ट बोन्डको लागि इलेक्ट्रोन पुग्यो त पुगेन, यहाँ होल भयो, अटोमेटिकली होल, उसले पाए खान्थे, इलेक्ट्रोन पाए लिन्थे भनेको छ नि, पाए लिन्थे, इलेक्ट्रोन पाए त च्याप्प क्याप्चर गरिहाल्थे, खाइदिइहाल्थे भन्ने खालको त्यो टेन्डेन्सी छ कि छैन? भनेपछि अब यसरी बुझौँ त, आउट अफ 3 इलेक्ट्रोन, अब यसमा के हुने भयो, अब आउट अफ यसमा 3 इलेक्ट्रोन, 3 इलेक्ट्रोनमा इन 3 इलेक्ट्रोन भनौँ न, इन 3 इलेक्ट्रोन, 3 इलेक्ट्रोनमा 3 कोभालेन्ट बोन्ड त 3 electrons are covalently bonded. Easy छ क्या, त्यही भएर यो सर भनिदिइहाल्छु, 3 इलेक्ट्रोन्स are covalently bonded, तिनवटा इलेक्ट्रोन त कोभालेन्टली बोन्डेड छन्, कोभालेन्टली बोन्डेड। अनि एउटा कोभालेन्ट बोन्डको लागि there is deficiency of के छ, डिफिसियन्सी अफ भाइ बहिनीहरू के, डिफिसियन्सी अफ 1 इलेक्ट्रोन, एउटा इलेक्ट्रोनको deficiency of 1 electron for a covalent bond, एउटा कोभालेन्ट बोन्डको लागि एउटा इलेक्ट्रोनको डिफिसियन्सी छ भन्नुको मतलब त्यहाँ के हुने भयो त, होल क्रिएट भइहाल्यो। एउटाले एउटा इलेक्ट्रोनको डिफिसियन्सी गरायो भने त एउटा होल भयो, बुझिरहेको छौ नि मैले भनेको, एउटा इलेक्ट्रोनले एउटा डिफिसियन्सीको लागि जुन होल क्रिएट गर्यो त्यो होल भइसकेपछि अब यस्तो बुझ्ने, होल भयो, अब त्यो होलले त के भयो, यहाँ इलेक्ट्रोन पाए खाइदिन्थे भनेर त्यो एउटा कन्डक्टिभिटी लेभल त बढायो नि। भनेपछि अब अघि भने जस्तै अब धेरै गफ गर्न लाग्नु परेन। यहाँ चाहिँ के हुने भयो भन्दा यसमा ल सुन न, यहाँ कोभालेन्ट बोन्ड, अब यसको डायग्राम देखाउँदाखेरि ल यो त बुझिहाल्यौ तिमीहरूले, यो डायग्राममा हेर त भाइ बहिनीहरू, यो ब्यालेन्स ब्यान्ड है, अनि यो हाम्रो कन्डक्सन ब्यान्ड, ब्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्डको अवस्था कस्तो आइदियो भन्दा my dear students सुन न, ब्यालेन्स ब्यान्डमा होल यस्तो भयो, यी राता होल बनाउँछु है त मैले, राता होल केले गर्दा भाइ, यी राता होल केले गर्दा, राता होल केले गर्दा यति भन्देऊ त मलाई, राता होल केले गर्दा, ल यसमा भन त, यसमा राता होल केले गर्दा, कोभालेन्ट जुन छ नि त्यो डोप्यान्टले गर्दा, डोप्यान्टले गर्दा राता, यी राता होल केले गर्दा, डोप्यान्टले, डोप्यान्टले गर्दा, डोप्यान्टले गर्दा। अनि कोभालेन्ट बोन्ड पनि त ब्रेक हुन्छ नि, कोभालेन्ट बोन्ड ब्रेक भयो, ल एउटा कोभालेन्ट बोन्ड ब्रेक भयो, अर्को ब्रेक भयो, फेरि अर्डरमै हुन्छ भन्ने नसोच न। ल यो के जान्छ, यता जान्छ, यहाँ डिफिसियन्सी इलेक्ट्रोन भनेपछि त अब यी के हुन्छन् त, कन्डक्सनको लागि इलेक्ट्रोन त यहाँनिर गए। अनि सेता होल केले गर्दा, सेता होल भाइ पनि, सेता होल केले गर्दा, ब्रेकेजले, ब्रेकेज पनि त हुन्छ नि, breakage of covalent bond, covalent bond भनेपछि अब यसरी बुझ त, नम्बर अफ इलेक्ट्रोन धेरै कि होल धेरै भाइ पनि यति ल बोल त, यहाँ नम्बर अफ होल धेरै भयो कि number of electron, number of hole greater than number of electron, number of hole in valence band, number of electrons in conduction band. त्यसमा यो पोजिटिभ टाइपको भयो कि नेगेटिभ टाइपको भयो भाइ बहिनीहरू? पोजिटिभ टाइपको भयो कि नेगेटिभ टाइपको भयो? पोजिटिभ टाइपको भयो। Positive type, positive type, positive type मतलब पी टाइप, यही भएर त भने हो नि पी टाइप, पी टाइप। अब त्यसो हो भने पी टाइप त भयो।
अनि यसमा मेजोरिटी चार्ज क्यारियर भन नि त, लगाइहाल्यो त। मेजोरिटी चार्ज क्यारियरहरू के भए? मेजोरिटी चार्ज क्यारियरहरू होल भए है। माइनोरिटी चार्ज क्यारियरहरू के भए? माइनोरिटी चार्ज क्यारियरहरू इलेक्ट्रोन भए। त्यही भएर अब यति कुरा याद चाहिँ पी टाइपमा जानु न है। ल पी टाइपमा यति जानु। अब यति जानेपछि भाइ बहिनीहरू है, ल सबै स्लाइडमा देखाइदिन्छु। यति जान। अनि अब एउटा पोइन्ट यहाँ भन्नै बाँकी छ मैले, पी टाइप होस् कि एन टाइप होस्, यिनीहरू के हुन्? इलेक्ट्रिकल्ली न्युट्रल। एकदमै पोइन्ट टु बी नोटेड है, नोटेड, यो पोइन्ट नोटै गर्दै मैले। Either P type or N type, जुनसुकै पी टाइप होस् कि एन टाइप, त सेमिकन इलेक्ट्रिकल्ली न्युट्रल नै हुन्छ है। किन इलेक्ट्रिकल्ली न्युट्रल? इम्पोर्टेन्ट पोइन्ट, तिमीहरूलाई 2 मार्क्समा सोध्थ्यो 12मा, इलेक्ट्रिकल्ली न्युट्रल, अझ 11मा थियो पार्ट त है, अहिले पछि। इलेक्ट्रिकल्ली न्युट्रल किन इलेक्ट्रिकल्ली न्युट्रल भन्दा त्यहाँ यस्तो हुन्छ कि होल आए पनि जस्तै डोपेन्ट, ल मान न सेमिकन्डक्टरमा, त्यो सेमिकन्डक्टरमा भएको मेटेरियलको number of electron equals to number of proton नै हो। डोपेन्टमा पनि त भएका नम्बर अफ इलेक्ट्रोन र नम्बर अफ प्रोटोन पनि त बराबर हो नि, मतलब पोजिटिभ जति छ टोटल नेट पोजिटिभ जति छ त्यहाँ त क्यारियरहरू पो डेभलप भएका हुन् त, नेट पोजिटिभ जति छ नेट नेगेटिभ त्यति नै छ। भनेपछि इम्पोर्टेन्ट पोइन्ट है, एकदम पोइन्ट टु बी रिमेम्बर, जान्नु पर्यो। टोटल जति एज अ होलमा डोपेन्टले पनि, डोपेन्ट पनि त हामी आयोन टाइपको डोपेन्ट त पोजिटिभली आयोन टाइपको डोपेन्ट एड गरेको त होइन, भनेपछि एज ए होलमा के छन् त? न्युट्रल छन्। ल यति गरौँ यसलाई, अब बाँकी नेक्स्ट क्लासै डिस्कस गरौँला नि त है, यति सकौँ भनेर म कसिएँ। ल स्क्रिनसट लिन्छौ ल।